सभा अधिकारी धेरै सम्बोधन गर्दिनँ, प्लिज ब्रेक। औँसीको रात आज पनि म मेरै आमालाई सम्झिन चाहन्छु। अरू झ्याउरे तिज बाँकी महोत्सव बाँचियो भने यहाँहरूलाई पस्किनेछु। यो पिरियडमा म आफ्नै आमा, स्वर्गीय मेरो आमालाई सम्झिन चाहन्छु।
स्वर्ग जस्तो मेरो भूमि उजाड लाग्न थालो। अनेक थरी सुविधा त मेरै देशमा छैन। सङ्कट पर्दा उद्धार गर्ने सामानहरू भएन। सानो सानो देश मेरो, सानो सानो घर छ, उपचार नपाएर सयौँ मान्छे मर्छ। नेपालको एउटा कुना जब मान्छे रुन्छ, सारा नेपालीको मुटु।
ससुरामा नमस्कार गरे है ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सारीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सारीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सारीमा। Thank you so much, thank you, thank you. सबै सबैलाई धन्यवाद। लाउने चस्मा हो। यहाँ चाहिँ तपाईँ के बिग्रिएर लाउनु हो भने मेरो केही बिग्रिएको छैन साथी, मैले परिवार नियोजन गरेको छु, त्यसैले मैले यहाँ चस्मा लाएँ भन्नुभयो। यो चस्माको मिठो घटना मैले तपाईँलाई सुनाएँ। अब म पछिल्लो अवस्थामा गीत सङ्गीतले अत्यन्तै कोल्टो फेरेको छ। हेर्नुहोस् है, तपाईँको नाच्ने मान्छेको कुरा गर्छु। नाच्नेको अहिले हेर्नुहोस्, नाइटो नदेखिएको कुनै नाचै छैन। अनि यहाँसम्म छोटा कपडा लाएपछि मात्रै नाच हुने, यहाँसम्म छोटा कपडा मात्रै लाएपछि नाच हुने। अनि पहिलाको गुन्डो चोलो लाएका नाचहरू कहाँ गयो त? त्यो त ठिक छ, पहिरन त मिलेन मिलेन। उहाँको हेर्नुहोस्, मैले गीत हेरेँ, नाच्ने मान्छेलाई आफ्नो टाउको कहाँ छ, खुट्टा कहाँ छ भन्ने त थाहा हुनु पर्यो नि। अनि गीतले भन्छ टाउकोमा गर्छ, खुट्टा हल्ला छ कि है, अनि खुट्टामा भन्दै यहाँ टाउको हल्ला छ। तर पनि अब कम्मरमा गर्दा यहाँ हल्लिनु पर्यो नि, कम्मरमा भन्दा हात हल्ला छ नि त।
होइन भने प्रीति आए पनि कोमलाली हुनु बेर लाउँदैन, बुढी कन्या हुने क्या, बुढी कन्या हुनु बेर लाउँदैन। त्यही भएर सबै ह्यान्डसम साथीहरूलाई नचाउने कोसिस गर्दै अहिलेको लागि चाहिँ पञ्चबाटोको गीत छ त्यहाँ, मेरो बेहुलीलाई भता कहिलेलाई कुलको बेहुलीलाई भनेको छ। कुलको।
छोरीले रक्सी पारेर खान पनि जानेछु, त्यहाँभन्दा के चाहियो? सबै काम जानेछु। विशेष गरी ह्यान्डसम सोल्टीको बुवा आमाहरूले पनि सुनिदिनु भयो भने अझै केही हुन्छ कि होइन? यति राम्रो ठाउँमा, यति राम्रो सुन्दर ठाउँको बुहारी बन्नु नि भाग्यमा लेखेर ल्याउनु पर्छ।
पिर्ती हाल्यो
सो सबै काम गर्न जानेछु, दोहोरी गाउन पनि नजानेछु, नपत्याई एकैछिन पछाडि गाएर देखाउँछु। सुन्नुहोस् है, सबै काम गर्न जानेछु, दोहोरी गाउन पनि जानेछु, नपत्याई एकैछिन पछि गाएर देखाउँछु। त्यतिले पनि पुग्दैन भने यो सोल्टी बिहे गरेर त हेर्नुहोस्, घरले छोरो पाएर देखाउँछु। फेरि त्यही ढाडो लानु त आज है ए बाबु छोरो पाउने कुरा भइरहेछ, अब उमेरले दिँदैन हजुरलाई, सुन्ने मात्रै हजुरले त। ओके, अहिलेको लागि मलाई थाहा छ जाजरकोटबाट पनि अन्य जिल्लाहरूबाट जस्तै थुप्रै युवाहरू रोजगारको लागि विदेशीमा पर्ने अवस्था छ र विदेशी पनि राख्नु भएको छ। कति सोल्टीहरू त भर्खर बाहिरबाट आउनु भएको छ, कति भर्खर पासपोर्ट बुझाउनु भएको छ जानको लागि। मलाई विडम्बना हाम्रो यता प्रहरी दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि पीडा हो एउटा। उहाँहरूले पनि जागिर खाँदै गर्दा घरमा बस्न पाइँदैन, सताएर गएर अर्को अर्को जिल्लामा अर्को अर्को अञ्चलमा पुगेर जागिर खाइराख्नु पर्ने हुन्छ।
तपाईँ त ल डाक्टर साहब यता हेर्नु
लोमतीबाट छुटेर जानु पर्दाको पीडालाई समेटेर एउटा गीत गाएको छु मैले। यहाँहरूको टिमलाई नाच्नुको लागि अनुरोध गर्छु। प्लिज यहाँहरूको नाच हेर्न चाहन्छु।
सर, यो सुवाराको भन्नु भएन, के के यहाँबाट तपाईँले सेवा खास प्रचार गर्न खोज्नु भएको के?
प्रचार होइन, यो भनेको जस्तो हामीले हरेक बार खाना चार खानुपर्छ होइन, सबै चिज छ यहाँ।
हजुर,
अब फिल्टर प्रयोग गर्नुपर्छ, जोखिम अवस्थामा साबुन पानीले मिची मिची हात धुनुपर्छ।
त्यही जनचेतनामूलक छ होइन? त्यसो भए जनचेतनामूलक।
हजुर।
यो यस्तो के जनचेतनामूलक त मुलुक नै त भयो त, यो सिस्टम यस्तो हुनुपर्छ, हाम्रो घर परिवार यसरी चलाउनुपर्छ भनेर मात्रै हो।
के के सेवा वितरण गर्नुभएको छ राजा?
हामी चाहिँ यो उद्योग वाणिज्य सङ्घले जाने, अब हामी चाहिँ यो रेड पान्डाका जाने, रेड पान्डाका र यो गिद्ध सम्बन्धीका जाने के अरे जाजरकोटमा पन्छी संरक्षण अभियानका जाने गरेका गतिविधि र भेटेका चराहरूको लागि जाने यो ब्रोसरहरू जाने वितरण गर्ने। त्यसपछि अनि जस्तै के छ त भन्दाखेरि अब चरा यो त मेरो व्यक्तिगत सबै व्यक्तिगत भएको हुनाले जस्तै चराको अध्ययन गर्न चाहने मान्छेले त यो सामानहरू सबै मेरो सबै व्यक्तिगत।
यो सामानहरू हजुरको व्यक्तिगत हो सबै? यो व्यक्तिगत हो तपाईँको यो?
यो चाहिँ नेपाल पन्छी संरक्षणले यो दिएको।
हजुर।
त्यसपछि यो चाहिँ यो पनि मेरो 20,000, यो 20,000, यो 80,000, यो 10,000, यो 40,000, अनि यो लेन्स जाने 30,000
यो फोन होइन यो? यो जिपिएस हो?
होइन, यो जिपिएस सबै मेरो व्यक्तिगत।
यो सबै निजी तपाईँको? ओहो।
त्यसपछि यो साउन्ड स्पिकर जस्तै जङ्गलमा जाने चरा खोज्न जाँदाखेरि अनि यसले जाने ब्लुटुथमा जाने आफू लुकेर ब्लुटुथमा जाने यसलाई बजाउने, चराहरू नजिक आउँछ कि मान्छेलाई नजिक आउँछन्।
हो, जुम।
यो कालो भएको हुनाले अनि यसलाई चाहिँ देख्दैनन्, अनि यसलाई चाहिँ पातभित्र लुकाउने, आफू धेरै टाढा बस्ने, अनि यहाँबाट जाने ब्लुटुथबाट जाने गीत जुन चरा भेट्यो त्यही चराको गीत ठ्याक्कै साउन्ड दबाइदिँदा उनीहरूले त्यहाँ बस्छ।
ए ए ए सिसी क्यामेराको स्टाइलका।
चराहरू चाहिँ मेरो साथी भेट्यो भने नजिक नजिक आउने, नजिक नजिक आयो भने अनि यसले लेन्स मिलाएर
अनि तपाईँले सेवाको रूपमा पाएको सामानहरू के के हो?
यही मात्र हो। यो यति सबै मेरो पर्सनल।
सामान त्यति मात्र हो, सबै तपाईँ निजी छ सबै हो? यो ब्राउजर यिनी पम्पलेटहरू के हो?
यो प्रथम यो फोटो चाहिँ मैले खिचेको हो।
ए हजुर,
यो चाहिँ विश्वको चाहिँ दुर्लभ चिज कालिजो हो होइन।
मतलब आफैले प्रिन्ट गर्नुभएको हो कि
अब उहिले उद्योग वाणिज्य सङ्घले जाने यो ब्रोसर र यो चाहिँ उहरू उद्योग वाणिज्य सङ्घले जाने र इन्स्टल चाहिँ उद्योग वाणिज्य सङ्घले जाने।
सङ्घले प्रिन्ट गरिदिएको? हस्। यो कसो विज्ञापन हो यो? यिनी के हुन्छ यिनीहरू?
आवश्यकता पऱ्यो कम्पनी
कम्पनी कहाँ यो उसको शाखा कहाँ छ यसको? किन्नलाई तपाईँ नेपाल घर नेपाल छ तपाईँको सुर्खेत। यो यस कम्पनीको त अधिकारी व्यक्ति अधिकारी व्यक्तिको हजुर नै हो। ए हरियाणाबाट। यो खास के हो, यो के प्रचार हो कसैको?
हरियाणामा। यो प्रचारको लागि हो, हिन्दू धर्मको प्रचार।
हिन्दू धर्म प्रचारको लागि हरियाणा इन्डियाबाट आउनुभयो।
हजुर हजुर।
यो खर्च कसले बेहोर्छ?
खर्च त परमात्मा गुरुजीले
अब यो यत्रो बुकहरू 20 रुपियाँमा मात्रै दिइराख्नु भएको छ पुरै होइन, केही त केही त होला नि।
यत्रो हामी यत्रोजना खानेछौँ, गाडीको खर्च धेरै थोक छ
त्यो उहिले यसको केही संस्था त होला नि, यसको संस्था त होला नि यसको केही।
है। यो यसैबाट अब खान्छौँ, यही बेच्यो खायो।
ए बेसी यो त तपाईँले त्यसो भए धर्मले निःशुल्क वितरण गर्यो, तपाईँले भाडा साडा।
धर्मकै लागि पहिले त यो त्यस्तै वितरण गरेको, तर सबै चटपटी बेच्ने, के दारी काट्ने, कोही अन्डा बेच्ने, च्यात्तै बेच्दै हो त्यसो गरे कि त्यसले गर्दाखेरि अहिले 20 रुपियाँ दाम राखेको हो यसको।
हजुर, त्यसले गर्दा आफ्नो
20 रुपियाँ भएपछि अलिकति माया भयो नि त पैसाको, होइन, किताबको माया भयो।
सबै यो 3 थरीको बुक मात्र, अरू बुक छैन।
अरू छैन, तिनवटा मात्रै छ।
ए एउटा
यो लिएर जानुहोस् एउटा, तपाईँलाई केही चाहियो भने हेर्नुहोस् यहाँ फोन नम्बर छ, तपाईँले केही बुझ्नु पर्यो भने यहाँ फोन गर्नु हो कि। तपाईँ भनौँ केही चाहियो भने मगाउनु, घरमा पैसा लिँदैन, घरमा ल्याइदिन्छन् पैसा, के अरे किताब। किताब यहाँ के चाहिन्छ तपाईँलाई?
तपाईँसँग कति प्रकारको बुक छ? एउटा ज्ञान लेख्नु भएको छ, एउटा अर्को के अरे यो गीता छ, गीता ज्ञान छ, अरू कतिवटा छ? गीता ज्ञान त एउटै ज्ञान हो, गीता ज्ञान एउटा तिनवटा भयो। कति थरीको बुक छ? एउटा चाहिँ के अरे जिनेकै,
जिनेकी राई यो यहाँ चाहिँ, यो हिन्दीमा छ।
एउटा जिनेकै, ए तिनवटा थरी मात्र हो बुक।
तिनवटा थरी मात्रै हो।
हजुर घर चाहिँ झापा भन्नु भएन? झापा। अरू कहाँ कहाँको हुनुहुन्छ अरू?
अब यता नेपालमा त प्राय घुम्यो भनौँ न, यता इन्डियातिर पनि घुमिन्छ।
भन्नाले तपाईँहरू साथीहरू को को हुनुहुन्छ, कहाँ कहाँको हुनुहुन्छ?
यहाँ छौँ अहिले 8-10 जना जति छौँ।
इन्डियन पनि छ नि?
इन्डियन छन्, इन्डियन पनि छन् है।
इन्डियनहरू छन्। नेपाली कतिजना हुनुहुन्छ? नेपाली कतिजना हुनुहुन्छ?
नेपाली अहिले हामी 2 जना छौँ, 3 जना छौँ भनौँ न, आमै सहित 3 जना छौँ। तर उनीहरू पनि नेपालकै हुन्, हुन त इन्डियन भए पनि नेपालकै हुन्।
सबै नेपालको।
कहाँ कहाँ हुन् भन्दा सर्लाहीका हुन्।
सर्लाहीका छन्। ए सर्लाहीका इन्डियनहरू कोही पनि छैन त्यसो भए?
इन्डियाका त कोही पनि छैन नि अहिले, सबै नेपालकै छन्।
सबै तपाईँ नेपालकै हुनुहुन्छ।
जिल्ला कार्य समिति रुकुमका उपाध्यक्ष पूर्णचन्द्र केसी, उहाँ हास्य कलाकार, उहाँ निकै लोकप्रिय कलाकार र हाम्रा आदरणीय पाहुनाहरू पनि हुनुहुन्छ। उहाँहरूका लागि एकपल्ट जोरदार ताली, आदरणीय पाहुनाहरूका लागि जोरदार ताली।
ताली बजाएर कन्जुस नगर्नु होला, सबैजना भेटेर पनि रमाइलो गर्नुपर्छ है।
भयो। हेलो।
र जाजरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष कर्ण खत्रीजीलाई पनि म यहाँ बोलाउँछु, कृपया। हे दोस्रो मनाउन आयो, मनाउन आयो, यति भन्यौ अब त के चाहियो।
गाउल्याको पहरी, गाउल्याको पहरी छैन कि बाँच्दैन किन, क्या चलाउला हरे, क्या चलाउला हरे, यसै मन बैरागी चाला। क्या चलाउला हरे, क्या चलाउला हरे, यसै मन बैरागी चाला। नमस्ते, म शोभा अधिकारी, धेरै सम्बोधन गर्दिनँ, प्लिज ग्र्याब। औँसीको रात आज पनि म मेरै आमालाई सम्झिन चाहन्छु। अरू झ्याउरे तिज बाँकी महोत्सव बाँचियो भने यहाँहरूलाई पस्किनेछु। यो पिरियडमा म आफ्नै आमा, स्वर्गीय मेरो आमालाई सम्झिन चाहन्छु।
स्वर्ग जस्तो मेरो भूमि उजाड लाग्न थालो। अनेक थरी सुविधा त मेरै देशमा छैन।
सङ्कट पर्दा उद्धार गर्ने सामानहरू भएन। सानो सानो देश मेरो, सानो सानो घर छ, उपचार नपाएर सयौँ मान्छे मर्छ। नेपालको एउटा कुना जब मान्छे रुन्छ, सारा नेपालीको।
सिंह रेडियो जाजरकोट एफएम उहाँ पनि हुनुहुन्न, पछि हामी प्रदान गर्नेछौँ। यसै गरी रामचन्द्र घरती जनता टेलिभिजनका जाजरकोट संवाददाता रामचन्द्र घरती, उहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पवन शर्मा भिजन खबर .com प्रतिनिधि पवन शर्मालाई यो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, भिजन खबर .com। त्यसै गरी दिपबहादुर घरती डिजिटल संचार यो व्यक्तिगत प्रशंसा पत्र अघिको संस्थागत हो, घरती सरलाई पनि यहाँ ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, दिपबहादुर घरती डिजिटल संचार। त्यसै गरी सुरेन्द्र सिंह कान्तिपुर टिभी, सुरेन्द्र सिंह कहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनका, उहाँ पनि हुनुहुन्न, हामी पछि प्रदान गर्नेछौँ। आउँदै हुनुहुन्छ सुरेन्द्र सिंह कान्तिपुर टेलिभिजन, सुरेन्द्र सिंह आउँदै हुनुहुन्छ। क्यास खबर .com सरोज ओली ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरोज ओली, Surendra Singh Kantipur television. Bharat Sharma radio Khalanga, Bharat Sharma radio खलङ्गाका प्रतिनिधि, उहाँलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भरत शर्मा। नरेश राणा ई खबर, ई खबर.com नरेश राणा, उहाँलाई हामी पछि प्रदान गर्नेछौँ, सचिवालयमा रहनेछ यो। विनोद घरती युग आह्वान दैनिक, विनोद घरती युग आह्वान दैनिक। त्यसै गरी सपना ओली रेडियो खलङ्गा एफएम, सपना ओली। त्यसै गरी गणेश बानिया इमेज टेलिभिजन, गणेश बानिया उहाँ यहाँ अहिले हुनुहुन्न, हामी पछि प्रदान गर्नेछौँ गणेश बानियालाई। विशेष अतिथिज्यूलाई धन्यवाद, आसन ग्रहण यथास्थापन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टेलिभिजन उहाँ पनि हुनुहुन्न अहिले। रेशम बहादुर खड्का युवा आह्वान दैनिक, उहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नवराज शाही न्युज रेखा.com, नवराज शाही, कृपया नवराज शाही छिटो आइदिनु होला। बालकुमार शर्मा उज्यालो अनलाइन र उज्यालो रेडियो नेटवर्कका जाजरकोट प्रतिनिधि बालकुमार शर्मा, उहाँ अहिले उपस्थित हुनुहुन्न, हामी पछि प्रदान गर्नेछौँ। यसै गरी वासुदेव शर्मा रेडियो हाम्रो पाइला, वासुदेव शर्मा नजिक हुनुहुन्छ, कृपया आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु होला वासुदेव शर्मा। दीपजित शर्मा रेडियो पाइला, उहाँ यो पनि उहाँले नै बुझ्नुहुनेछ। सञ्चारकर्मी साथीहरूको Dinesh Shrestha Agnis television, Dinesh Shrestha Agnis television, Surendra Singh Kantipur television भइसक्यो, हस् धन्यवाद।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।